सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा गर्छु तपाईँ सबैजना भलो कुशल हुनुहुन्छ। यदि पहिलोचोटि तपाईँले हेमसागर रसेली अफिसियल युट्युब च्यानललाई हेरिरहनु भएको छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, सबैजनाले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथै साथ यसलाई सेयर गरिदिनुहोस्, जसद्वारा तपाईँ जस्तै अरूले पनि के पाउन सकेका होस्, आशिष पाउन सकेका होस्। Praise the Lord. हुन्छ, आजको वचन चाहिँ एकदमै एउटा बाइबलीय प्रश्न हो। आजको बाइबल अध्ययन हामी सिक्नेछौँ। Is apologetic question. इसाईहरूलाई उठ्ने प्रश्न, तपाईँकोमा सायद यही प्रश्न होला, अनि तपाईँलाई कसैले यो प्रश्न गरेको होला, तपाईँको जीवनमा तपाईँको हृदयमा पनि यो प्रश्न होला। अनि हामी हेर्नेछौँ, प्रश्न यो हो, स्वर्गमा पनि विवाह हुन्छ अथवा के स्वर्गमा पनि विवाहबारी हुन्छ? एउटा ठुलो प्रश्न छ प्रियहरू। यो तपाईँको प्रश्न हुन सक्छ अनि कसैले तपाईँलाई यो प्रश्न सोधेको हुन सक्छ। यसको जवाब तपाईँलाई म एकदम गहिराइमा खुलस्त बाइबल अनुसार, मेरो तर्फबाट होइन प्रियहरू, बाइबलले भने जस्तै म तपाईँलाई दिनेछु। यसको जवाब पाउनुहुनेछ, तर सुरुदेखि अन्तसम्म बनिरहनुहोस्, किनभने half knowledge is always dangerous. अलिकति सिकेर हुँदैन प्रियहरू। यदि सिक्ने भए, सबैले जान्ने भए आज झुटो शिक्षाहरू मण्डलीमा आउने थिएन। यसै कारणले सिक्नुहुन्छ भने सही व्यक्तिबाट, सठिक व्यक्तिबाट तपाईँले शिक्षा सिक्नुपर्छ। हुन्छ, अब हामी बाइबलबाट हेर्नेछौँ। आउनुहोस्, म तपाईँहरूको निम्ति पढ्नेछु। मत्ती रचित सुसमाचार 22 अध्यायको 23 पददेखि 29 पदसम्म पहिला पढ्छु, त्यसपछि फेरि म 30 पद पनि पढ्छु। हुन्छ, अब ध्यानसँग म जे पढ्दै त्यसलाई सुन्नुहोस्। त्यही दिन बौरी उठाइ हुँदै हुँदैन भन्ने सदुकीहरू पनि उहाँकहाँ आए र उहाँलाई यसो भन्दै सोधे। के सोधेछन्? 24 पद, हे गुरु, मोशाले भने यदि सन्तान नभइकन कोही मानिस मर्यो भने उसको भाइले उसकी स्वास्नीलाई विवाह गरोस् र दाजुका निम्ति सन्तान पैदा गरोस्। अब हामीसँग 7 भाइ थिए, अनि जेठा चाहिँ विवाह गरेर मर्यो, अनि सन्तान नभएको हुनाले आफ्नी स्वास्नीलाई भाइका निम्ति छोडिराख्यो। महिलोले पनि यस्तै गर्यो, माइलोले पनि यस्तै गर्यो, र साइलोले अनि सातौँसम्मले, अनि सबैभन्दा पछि त्यो स्त्री पनि मरी। यसकारण बौरी उठाइमा त्यो चाहिँ 7 जनामा कसकी स्वास्नी हुनेछ, किनकि त्यो त सबैकी स्वास्नी थिए। यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेको हुनाले तिमीहरू भुलमा परेका छौ। याद गर्नुहोस्, यहाँ हामी देख्दछौँ सदुकीहरू जसले चाहिँ के विश्वास गर्दैन थियो, there is no resurrection, बौरी उठाइ हुँदैन भन्ने कुरामा विश्वास गर्ने जुन सेक्ट, जुन पन्थ छ, ती सदुकीहरू आएर यीशुलाई एउटा प्रश्न गरे, गुरुज्यू, मुसाले भनेका छन् व्यवस्थामा कि एउटा मान्छे मर्यो भने उसको भाइले उसको निम्ति सन्तान जन्माओस्। अनि एउटा उदाहरण उनीहरूले दिन्छन्, 7 जना भाइहरू थिए, दाजुभाइहरू, जेठोले बिहा गर्यो, ऊ मर्यो, अनि भाइहरूमध्ये माइलोले पहिला बिहा गरे, ऊ पनि मर्यो, साइला पनि मर्यो, काइला पनि मर्यो, अन्तरे जन्तरे मन्तरे सन्तरे सबै सातै दाजुभाइहरू मरे। अन्तमा त्यो स्वास्नी, त्यो पत्नी पनि, त्यो स्त्री पनि मरी। अब एउटा प्रश्न आउँदैछ, यहाँ प्रश्न के आउँदैछ? यसकारण बौरी उठाइमा त्यो चाहिँ 7जनामा कसको स्वास्नी हुनेछ, किनकि त्यो त सबैकी भइसकेकी थिए। हो, त्यो स्त्री त्यो सबैका स्वास्नी भए, 7जनाका पत्नी भए, 7जनाले बिहा गरे। अब यहाँ एउटा प्रभुलाई जाँच्नको निम्ति, प्रभुलाई भनौँ न प्रश्नमा पक्रनको निम्ति, जालमा फसाउनको निम्ति उनीहरूले यस्तो प्रश्न गरे, सातैजना मरे, कसको पत्नी बौरी उठाइमा हुन्छ? हेर्नुहोस्, यीशुले के भन्नुभयो? You are mistaken because you do not know the word of God or the power of God. तिमीहरू भुलमा परेका छौ, you are mistaken, तिमीले गल्ती गरिरहेका छौ, किनभने तिमीहरूले न त परमेश्वरको वचन नै जान्दछौ, न त परमेश्वरको शक्ति नै जान्दछौ। Neither you know the scripture, know the power of God. परमेश्वरको वचन पनि जान्दैनौ, अनि परमेश्वरको वचन चाहिँ के हो? शक्ति हो। Word of God is the power. Scripture is the power. वचन नै शक्ति हो भन्ने कुरो यीशुले बताउनु। तिमीलाई थाहा छैन, वचन जसलाई थाहा छैन त्यो व्यक्तिले गल्ती गर्छ, मिस्टेक गर्छ, ऊ भुलमा पर्छ। यीशुले त्यही भन्नुभयो। आज त्यही भइरहेको छ मण्डलीमा। आज किन यस्तो प्रकारको प्रश्नहरू उठिरहेको छ भने, किनभने हामी वचनलाई सठिक ढङ्गले हामी जान्दैनौँ। जान्न आवश्यक छ। Doctrine you need to know. सिद्धान्त तपाईँलाई थाहा हुनुपर्छ, परमेश्वरको वचन तपाईँलाई थाहा हुनुपर्छ प्रियहरू। र सातैजना दाजुभाइहरू मरे, स्वास्नी पनि मरे, स्वर्गमा चाहिँ कसको पत्नी ऊ कहलाइनेछ? यहाँ यीशुले पहिल्यै उनीहरूलाई चार्ज गर्नुभयो। प्रभुले उनीहरूको गल्तीलाई, उनीहरूको चाललाई, उनीहरूको एट्याक, उनीहरूको आक्रमणलाई प्रभुले जवाब दिएर भन्नुभयो, तिमीहरू गलत, तिमीहरू भुलमा परेका छौ, किनभने तिमीहरू परमेश्वरको वचन पनि जान्दैनौ अनि परमेश्वरको शक्ति पनि जान्दैनौ। यसै कारण प्रियहरू, म तपाईँसँग बिन्ती गर्छु, वचन पढ्नुहोस् अनि वचन सुन्नुहोस्, वचन सिक्नुहोस्, वचन पालन गर्नुहोस्। तर याद गर्नुहोस्, यो वचन चाहिँ कसकोबाट सिक्ने? जसले चाहिँ सठिक साउन्ड डक्ट्रिन, खरो उपदेश जान्दछ, बाइबलीय शिक्षा जसलाई हासिल छ, त्यस व्यक्तिबाट तपाईँले वचन सिक्नुपर्छ। किनभने अन्तको समयमा धेरैले के गर्छन् अरे, आफ्नो निम्ति धेरै शिक्षकहरू बटुल्छन् अरे। त्यसो नगर्नुहोस्, तपाईँले त्यो गल्ती नगर्नुहोस्, होइन भने you are mistaken, तपाईँले भुल गरिरहनु भएको छ। वचनलाई थाहा हुनुपर्छ प्रियहरू। अनि त्यसपछि प्रभुले यहाँ जवाब दिएको छ। अब कुरा आउँदैछ, स्वर्गमा विवाह हुन्छ कि हुँदैन? स्वर्गमा बिहेबारी हुन्छ कि हुँदैन? मेरो पनि विवाह भयो, मेरो पनि पत्नी छ, मेरो पनि छोरी छ, मेरो पनि छोरा छ, तपाईँको पनि होला, होइन भने तपाईँ कसैको सन्तान होला, कसैको बाजे बोजू हुनुहुन्छ होला, कसैको नाता नातिना हुनुहुन्छ होला, कसैको छोराछोरी हुनुहुन्छ होला, कसैको पत्नी हुनुहुन्छ होला, कसैको स्वामी हुनुहुन्छ होला। याद गर्नुहोस्, परमेश्वरले दिएको आशिष के भन्नुभयो आदमलाई? फल फुल पृथ्वीमा भरिजाऊ। यो चाहिँ संसारमा हुने आशिष हो। अब स्वर्गमा विवाह हुन्छ कि हुँदैन? यीशुले त्यो बातलाई यहाँ क्लियर गर्नुभएको छ। आउनुहोस्, त्यो वचनलाई हामी हेर्नेछौँ। यीशुले भन्नुभयो म्याथ्यू च्याप्टर 22 भर्स 30 मा, मत्ती रचित सुसमाचार 22 अध्यायको 30 पदमा यीशुले यस्तो भन्नुभयो, किनकि बौरी उठाइमा भनेपछि बौरी उठाइ त हुन्छ, बौरी उठाइ रेजरेक्सन त हुन्छ नै, अनि विश्वासीहरू स्वर्गमा जान्छ नै। किनकि बौरी उठाइमा तिनीहरूले न त विवाह गर्दछन्, तिनीहरूले विवाह गर्दैनन्। स्वर्गमा जानेहरू विश्वासी तपाईँ अनि हामीहरू, प्रभुका छोराछोरीहरू, प्रभु यीशुमा जसले विश्वास गरेको छ, जसले बप्तिस्मा दिएको छ, जो प्रभुको त्यो आशामा जिएका छन्, मरेर पनि जब बिउता हुन्छ हाम्रो, जब हामी बौरी उठ्छौँ, जब प्रभुको आगमन हुन्छ, त्यति बेला जब हाम्रो बौरी उठाइ हुन्छ, तिनीहरूले न त विवाह गर्दछन् न त विवाह गराइँदछन्। उनीहरू विवाह पनि गर्दैनन् अनि विवाहबारीमा दिने छैनन्। अब जस्तो छोराको बिहा हो भने आमा बाउले छोराको बिहा गराउँछ, छोरीको आमा बाउले बिहा गराउँछ र विवाहमा हामी दिने गर्छौँ। बुढाबुढी अथवा पति पत्नी लोग्ने स्वास्नी भन्छौँ त्यसलाई, हस्बेन्ड एन्ड वाइफ भन्छौँ। दुई परिवारबाट जोडिन्छ, विवाह गर्छन् अनि विवाह गराउँछन्। तर यो चिज पृथ्वीमा हुन्छ, स्वर्गमा त्यसो हुँदैन भन्नुभयो। किनकि बौरी उठाइमा अर्थात् स्वर्गमा हामी गएपछि हाम्रो विवाह हुँदैन, न त त्यहाँ विवाह गराइँदछन्, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्। They will be like angels. उनीहरू स्वर्गदूत जस्तै हुनेछन्। आमेन। यीशुले एकदम प्रष्ट जवाब दिनुभयो, very clear answer to the Sadducees. यो सदुकीहरूलाई प्रभुले एकदम सठिक अनि उनीहरूलाई लाग्ने जवाब दिनुभयो, किनभने उनीहरूले बौरी उठाइमा विश्वास गर्दैन अनि प्रभुलाई पक्राउनको निम्ति यस्तो प्रकारको प्रश्न ल्याए, स्वर्गमा विवाह हुन्छ कि हुँदैन? तपाईँको यही प्रश्न होला। स्वर्गमा हामी जान्छौँ, हाम्रो पनि उहाँ हाम्रो परिवार छ, तपाईँको परिवार सबैजना त्यहाँ जान्छन्, स्वास्नी जान्छ, लोग्ने जान्छ, हस्बेन्ड वाइफ जान्छ, नानीहरू जान्छन्, बाजे बोजू जान्छ, पुरा हामी परिवार, हामी सन्तान जान्छौँ। त्यहाँ हामी भिड हुन्छौँ, त्यहाँ मल्टिट्युड बनेको छ, हरेक प्रकारको भनौँ न देशहरूबाट, हरेक प्रकारको जातिबाट, हरेक प्रकारको भाषाभाषीबाट, हरेक प्रकारको वर्णहरूबाट मानिसहरू त्यहाँ आउनेछन्। तर त्यहाँ विवाहबारी हुँदैन, किनभने हामी we will be like angels, हामी स्वर्गदूत जस्तै हुनेछौँ। स्वर्गदूतले बिहा गर्दैन, स्वर्गदूतमा त्यहाँ नानी जन्माउने काम गर्दैन। यो चाहिँ यहाँ पृथ्वीमा मात्रै हो प्रियहरू। प्रभुले हामीले दिनुभएको त्यो आशिष हो, फल फुल पृथ्वीमा बढिजाऊ, तर स्वर्गमा त्यस्तो हुँदैन। अब प्रश्न छ कि तपाईँले आफ्नो पत्नीलाई आफ्नो पतिलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ। त्यो परिवार, तपाईँको परिवार यहाँ जस्तो बस्छ त्यस्तो बस्दैन, हामी स्वर्गदूत जस्तो हुन्छौँ। त्यहाँ मोहमाया भन्ने कुरो, त्यहाँ चाहिँ अब भित्रबाट आउने जुन चाहिँ लस्ट भन्छ नि, अभिलाषा भन्ने कुरो, त्यहाँ जुन प्रकारको हाम्रो संसारिक इच्छाहरू हुन्छ त्यस्तो हुँदैन त्यहाँ, त्यस्तो हुँदैन। जवानीपनको अभिलाषा हुँदैन त्यहाँ, भित्रबाट निस्किने कुवासना हुँदैन त्यहाँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने हामी चिन्छौँ, एकअर्कालाई चिन्छौँ, तर त्यहाँ पत्नीले पतिलाई चिन्छ, पतिले पत्नी, पवित्रताको त्यहाँ सम्बन्ध हुन्छ। आमेन। तपाईँले चिन्नुहुन्छ, तर त्यहाँ कहिले पनि तपाईँले त्यहाँ परिवार गर्न सक्नुहुन्न। त्यहाँ फेरि तपाईँले छोराछोरी जन्माउन सक्नुहुन्न। याद गर्नुहोस्, एकअर्कालाई चिन्छौँ, तर हामी सबैजना स्वर्गदूत जस्तै हुन्छ। We will be like angels. यसै कारणले गर्दा त्यहाँ विवाहबारी हुँदैन। याद गर्नुहोस्, त्यहाँ हाम्रो विवाह हुँदैन, त्यहाँ हाम्रो भनौँ न संसारमा जस्तो परिवार चाहिँ हुँदैन। एकअर्कालाई चिन्छौँ, छोराले बाउलाई चिन्छ, आमाले छोरीलाई चिन्छ, नानीले बाजे बोजूलाई चिन्छ। अघि हामी एकअर्कालाई चिन्छौँ, तर त्यहाँ चाहिँ कस्तो भने ल है अब हाम्रो परिवार छ, हाम्रो फ्यामिली छ, हुँदैन। We will be in God's family. हामी सबैको एउटै परिवार हुन्छ। आमेन। अनि त्यो परिवारको एउटै पिता हुन्छ, एउटै प्रभु हुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ स्वर्गीय परिवार हो, त्यो ठाउँमा हामी जाँदैछौँ। यसै कारण याद गर्नुहोस्, स्वर्गमा विवाहबारी हुँदैन। यो प्रश्नको जवाब तपाईँले पाइसक्नु भएको छ। म आशा गर्छु तपाईँले यो जवाब कसैले तपाईँलाई सोध्यो भने अरूलाई यही जवाब तपाईँले दिनुहोस्। यो बाइबलको वचन सत्य छ प्रियहरू। There will be no marriage in heaven. स्वर्गमा विवाहबारी हुँदैन। हालेलुया। एकअर्कालाई चिन्छौँ, एकअर्कालाई हामी हेर्छौँ, अघि चिन्छौँ पनि होला, वाउ, तर त्यहाँ हामी परिवार गर्न सक्दैनौँ। त्यहाँ हामी संसारिक जस्तो सम्बन्ध गर्न सक्दैनौँ। त्यहाँ एउटा परिवार भने ल है, यो Rasaili family, Rasaili family, Baraili family, Baraili family, Thapa भने थापा फ्यामिली, राई भनेको राई फ्यामिली, त्यस्तो हुँदैन। त्यहाँ हामी सबैजनाको एउटै परिवार हुन्छ। त्यहाँ स्वर्गदूत जस्तै हामी सोच्ने हुन्छौँ, स्वर्गदूत जस्तो हाम्रो बर्ताव हुन्छ, स्वर्गदूत जस्तै हाम्रो आदत हुन्छ, बोलीचाली सबै हुन्छ। आमेन, हालेलुया। यसै कारणले गर्दा स्वर्गमा विवाहबारी हुँदैन, स्वर्गमा विवाह हुँदैन। There will be no marriage in heaven. Praise the Lord. परमेश्वरले आजको वचनमा आशिष दिएका हुन्।
मेरो किताब छ Apostle Paul and His Companions, प्रेरित पाउल अनि उसको चेलाहरूमाथि लेखेको मैले किताब लेखेको छु, Apostle Paul and His Companions भन्ने इङ्ग्लिसमा। त्यो तपाईँले एमाजोनबाट, फ्लिपकार्टबाट, तपाईँले इन्फोबिमबाट, notionpress.comबाट, तपाईँले डाइरेक्ट किन्डल भर्जन एमाजोनबाट किन्न सक्नुहुन्छ। होइन भने गुगल प्लेमा गएर पनि तपाईँले Apostle Paul and His Companions भनेर हाल्नुभयो भने त्यो किताब तपाईँले किन्न सक्नुहुन्छ। यो वचनद्वारा प्रभुले आज तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। भोलि हामी अर्को प्रश्नलाई पनि हेर्नेछौँ, नयाँ प्रश्न हामी हेर्नेछौँ। प्रभुले सबैलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।